नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आजको कार्यक्रममा हामी आसन्न अन्तर्राष्ट्रिय लगानी सम्मेलन, जसलाई नेपाल सरकारले नेपाल अब राजनीतिक स्थायित्वमा गयो, स्थायी सरकार बन्यो, नेपाल अब समृद्धिको यात्रामा गएको छ र समृद्ध नेपाल सुखी नेपाली अभियानका लागि अब मुलुकभित्र लगानी बढाउनुपर्छ र यसबाट रोजगारी सृजना गर्नुपर्छ र यसका लागि सहजीकरण गर्नको लागि सहजतापूर्वक लगानी भित्र्याउनको लागि सरकार प्रतिबद्ध छ भनेर अन्तर्राष्ट्रिय समुदायसँग यति बेला लगानीका लागि प्रतिबद्धता खोजिराखेको छ। त्यसैका लागि सम्मेलन गरिँदैछ। समग्रतामा विगतमा 2048 साल यता हामीले विभिन्न चरणमा गरेका लगानी सम्मेलनहरू कतिको उपलब्धिमूलक रहे र अहिलेसम्म यो बीचमा भएका अन्तर्राष्ट्रिय लगानीका सन्दर्भमा कस्तो सन्देश हामीले प्रवाह गरिराखेका छौँ र अहिले भएको यो सम्मेलनको पृष्ठभूमिमा विगतदेखि वर्तमानलाई जोड्ने हो भने के लगानी भित्रने वातावरण अहिले अनुकूल बनेको हो त? हामीसँग अर्थविद डाक्टर रघुवीर विष्ट संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
लगानी सम्मेलनको पूर्व सन्ध्यामा हामीले गरिराखेको अपेक्षा, सरकारले गरिराखेको अपेक्षा, हामीले भोगिराखेको यथार्थता र सिकेको अनुभव, सम्भावनाहरू कतिको देखिन्छ?
लगानी सम्मेलन जुन अहिले हुँदैछ त्यो देशको आवश्यकता हो र जुन यो अहिले नयाँ सरकार छ, दुई तिहाईको सरकार छ, त्यसले चाहिँ हाम्रो विश्व परिदृश्यमा जुन तरिकाले आफूलाई प्रेजेन्ट गर्नुपर्ने हो त्यसको लागि यो आवश्यकता हो। र साथसाथमा हामीले सरकारले जुन चाहिँ बजेट ल्यायो त्यो बजेटमा एउटा ठुलो स्लोगन थियो। त्यो स्लोगन भनेको सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना गरिरहेको थियो र त्यो परिकल्पना पुरा गर्नको लागि लगानी नै सबैभन्दा ठुलो बाधकको रूपमा रहेको थियो। र त्यसले गर्दाखेरि अब लगानी यदि हामीले चाहिँ हाम्रो निजी क्षेत्रबाट यदि भएन र अपुग भयो भने अब गर्ने के भन्ने विषयमा कुरा गर्दै जाने हो भने त्यो भनेको वैदेशिक लगानी हो। र त्यो वैदेशिक लगानीको लागि एउटा हामी के गर्दैछौँ र हाम्रो चिज के हो र त्यसमा तपाईँको हाम्रो चाहिँ प्रतिस्पर्धी क्षमता भएका कुन कुन क्षेत्रहरू छन् र कुन कुन क्षेत्रमा हामीलाई लगानी चाहिएको छ भन्ने कुरा लगानीकर्ताको माझमा हामीले राख्नको लागि यो सम्मेलन भइरहेको अवस्था छ। तर यो सम्मेलन हुने क्रममा यदि हामीले 2 हप्ता या 1 महिनाको दौरानलाई हेर्ने हो भने यो लगानी सम्मेलन चाहिँ एकदमै चाँडो हिसाबमा भएको जस्तो देखिन्छ। यदि हामीले लगानी ऐनका कुराहरू भयो, यो बोर्डको चाहिँ नियमावलीका कुरा भए या पब्लिक प्राइभेट पार्टनरसिपको चाहिँ कानुनका कुराहरू भए, त्यो चिज तपाईँको विपक्षलाई समेत नराखिकन र पर्याप्त मात्रामा छलफल नगरिकन हाम्रो संसदले फास्ट ट्र्याकबाट पारित गर्यो।
फास्ट ट्र्याकबाट पारित गरेको छ।
र त्यसले के देखाउँछ भन्दाखेरि हाम्रो अब सरकारको त्यो योजना नहुँदा नहुँदै सरकारले कुन कारणले हो एकदमै युटर्न भएर यसलाई चाहिँ प्राथमिकता दिएको र राज्यले यसलाई चाहिँ अगाडि बढाएर तपाईँको लगानी आकर्षित गर्ने कुराहरू अगाडि बढाएको हामीले पाउन सक्छौँ।
तर विगतको अनुभवले चाहिँ के भन्छ? हामीले यो बीचमा 48 साल यता यो सहित तिनवटा सम्मेलन यही प्रकृतिको गरिराखेका छौँ। यो बीचमा हामीले हामीसँग भएकै पुँजी पनि यहाँ रोक्न सकेनौँ, लगानी बाहिर गइराखेका छ भनी पनि राखेका छौँ। सँगसँगै लगानीको सन्दर्भमा अथवा पूर्वाधार विकासको सन्दर्भमा सबैभन्दा बहुमूल्य पुँजीका रूपमा रहेको श्रम शक्ति हामी बेचिराखेका छौँ। अनि हामी अन्तर्राष्ट्रिय समुदायलाई बोलाएर यहाँनिर वातावरण छ, तिमी लगानी गर, यहाँनिर तिमीलाई सम्भावना छ, तिमी नाफा लिएर जान सक्छौ भनिराखेका छौँ। पृष्ठभूमिले के भन्छ, अनुभवले चाहिँ के भन्छ?
अब
हिजोका दिनमा लगानी आउँदै नआएर हामीले यो गरिराखेका हो अथवा हिजोका दिनमा आएका लगानीलाई हामीले संरक्षण गर्न नसकेर हामीले यो गर्नु परिराखेको हो?
यदि हामीले 2048 को परिदृश्यलाई चाहिँ तपाईँको सम्झिने हो भने हामी प्रजातन्त्र भर्खर मात्र स्थापना भएको थियो र त्यो बेलामा पनि जनताको इच्छा आकांक्षा र विकासको चाहना ठुलो मात्रामा थियो र त्यो पुरा गर्नको लागि राज्यले एउटा दोस्रो संरचनागत तपाईँको सुधार कार्यक्रम गरिएको थियो र त्यसको अन्तर्गत चाहिँ तपाईँको खुल्लापन साथसाथमा लगानी एफडिआईलाई चाहिँ जोडतोडका साथ चाहिँ आवश्यकता हो भन्ने हिसाबले।
राज्यले महसुस गरेको थियो र त्यो अनुसार उसले तपाईँको तयारी गर्दै गइरहेको र त्यो बेलामा चाहिँ नि हाम्रा जुन चाहिँ मल्टिनेसनल कम्पनीदेखि लिएर हाम्रा दातृ राष्ट्रहरू र सहयोगी राष्ट्रहरूको मा चाहिँ नि नेपालमा लगानी गर्नुपर्छ र नेपाललाई सघाउनुपर्छ भन्ने भावना थियो। त्यसमा हामी थोरै मात्रामा एउटा सकारात्मक पक्ष हामीले पाउन सक्छौँ। तर यदि हामी यो राजनीतिक चाहिँ परिदृश्यहरूलाई हेर्दै जाने हो भने हामी 1996 सनमा चाहिँ तपाईँको हामी कन्फ्लिक्टमा फस्यौँ र त्यसले गर्दाखेरि लगानीको वातावरणलाई असुरक्षाले तपाईँको बिथोलिएको अवस्था थियो र त्यहीँबाट हामीले चाहिँ नि जुन तरिकाले श्रम बजारको कुराहरू हो, सुरक्षाको लागि नेपालीहरू बाहिर जान थाले, त्यही अनुसार चाहिँ त्यो एउटा ट्रेन्डको रूपमा त्यो अनि त्यो चाहिँ विप्रेसन चाहिँ हाम्रो यो बाध्यताको हिसाबमा सुरुवात भएको पाइन्छ। तर 2017 को यदि लगानी सम्मेलनलाई हेर्ने हो भने त्यसमा करिब करिब 14 खरब रुपियाँको चाहिँ प्रतिबद्धता हाम्रा यो 12वटा करिब करिब राष्ट्रहरूले गरेको पाइन्छ र त्यसमा तपाईले करिब करिब 30 देखि 40% मात्रै रियल लगानीको रूपमा आएको पाइन्छ। अब भन्नुहोस् न, यसले के कस्तो प्रभावकारिता जुन पहिलो र अहिले दोस्रोकोमा धेरै अन्तर आएको हामीले पाउन सक्छौँ र त्यसले गर्दाखेरि प्रतिबद्धता गर्ने र त्यो प्रतिबद्धता तपाईँको चाहिँ नि तथ्याङ्कगत रूपमा र त्यो चाहिँ हाम्रो तथ्यगत रूपमा र व्यवहारिक रूपमा नआउने चाहिँ हाम्रो समस्याको रूपमा हामीले।
हामीले समीक्षा गरेनौँ। हिजोका दिनमा हामीले गरेको सम्मेलनमा व्यक्त भएका प्रतिबद्धता अनुसार लगानीकर्ताहरूले यहाँनिर लगानी गर्न किन आएनन् अथवा लगानी गर्न किन चाहेनन् अथवा उनीहरू कुन अवस्थामा छन् कि कुन अवस्थामा पुगेर फर्किए भनेर हामीले न त्यसलाई अनुगमन गऱ्यौँ न हामीले त्यसलाई समीक्षा गऱ्यौँ आजका दिनसम्म।
अब यसो छ, हामीले त्यो पाटोको लागि लगानी बोर्ड त बनायौँ, तर लगानी बोर्डको जुन क्रियाकलाप बढ्नुपर्ने र त्यसलाई चाहिँ फलोअप गर्नुपर्ने, त्यसको समस्यालाई सम्बोधन गर्नुपर्ने, त्यहाँ चाहिँ कहीँ कमी कमजोरी छ भने त्यसलाई चाहिँ ध्यान दिएर अझै तत्कालिक रूपमा सम्बोधन गर्नुपर्ने कुराहरू गरिएको देखिया छैन। र त्यो पाटो भएकोले यदि हामीले सरकारकै गभर्नेन्स राज्यको चाहिँ तपाईँको कुनै पनि क्रियाकलापलाई हेर्ने हो भने सबैभन्दा समस्या चाहिँ हाम्रो अनुगमन हो र त्यही प्रक्रिया चाहिँ हाम्रो यसमा पाउन सक्छौँ। र अर्को कुरा, यदि हामीले तपाईँको करिब करिब 10वटा क्षेत्रको कुरा गर्ने हो भने 10वटा क्षेत्रमा 10वटा तपाईँको अनुगमन निकायहरू छ। अनुगमन निकाय हामी स्पष्ट के हुनु पर्यो भन्दाखेरि लगानी प्रवर्धन गर्न खोजिरहेको हो कि लगानी तपाईँको नियमन गर्न खोजेको हो, त्यो कुरा चाहिँ हामी स्पष्ट हुनुपर्ने देखिन्छ। किन भन्दाखेरि लगानी एउटा चाहिँ कम्प्यारेटिभ बेनिफिटको हिसाबमा मात्रै आउने हो र त्यो पनि हामी जस्तो सानो राष्ट्र, यदि हामी दक्षिण एसियामा हेर्ने हो भने दक्षिण एसियामा एभरेज 3% को एफडिआई छ, तर हामी 0.01% को हालतमा छ, एकदमै त कम अवस्थामा छौँ। र त्यसले गर्दाखेरि राज्यले प्रयास गर्नु आवश्यक छ, तर त्यो प्रयास कतिको फ्रुटफुल भयो र त्यसको चाहिँ कतिको चाहिँ तपाईँको प्रभावकारिता भयो भन्ने कुरा हामीले विवेचना गरेको देखिँदैनौँ। हामीले लगानी सम्मेलन गर्यौँ र त्यसपछि बिर्स्यौँ र त्यस कारणले गर्दाखेरि जति चाहिँ लगानी आउनुपर्ने हो, प्रतिबद्धता जाहेर गरेको छ, त्यो पाटो चाहिँ आउन सकेन। अर्को कुरा त्यसमा के पनि छ भन्दाखेरि र चीन र तपाईँको चाहिँ भारतको मात्रै लगानी बढी थियो र त्यो चाहिँ सेवा क्षेत्र र हाइड्रो पावरमा बढी थियो म्यानुफ्याक्चरिङमा भन्दा। र त्यसमा के देखिन्छ भन्दाखेरि उनीहरूको अर्थ राजनीतिको चाहिँ हिडन एजेन्डाहरू थिए र त्यो एजेन्डा भने चीन र तपाईँको चाहिँ भारतको यो नेपाल चाहिँ रणनीतिक चाहिँ यो युद्ध क्षेत्र जस्तै प्रतिस्पर्धी क्षेत्र जस्तै भएको र त्यसमा चाहिँ कसले बढी चाहिँ प्रोजेक्टहरू होल्ड गर्न सक्ने, त्यसलाई राख्न सक्ने भन्ने हिसाबमा उनीहरू आएको देखिन्छ। र त्यहाँ पनि हामी कहाँ चुक्यौँ भन्दाखेरि हाम्रो अनुगमन उनले होल्ड गरिसकेपछि त्यो कति समयसम्म हाम्रो उसको लागि त्यसलाई प्रोग्रेस गर्नुपर्ने हो, त्यसलाई बढाउनु पर्ने हो र हामीसँग टाइम फ्रेम थिएन र त्यो टाइम फ्रेममा नगरिसकेपछि त्यसलाई खारेज गर्ने कामसम्म हामीले गर्न सकेको अवस्था थिएन। किन भन्दाखेरि चीन र भारतको पछाडि राज्यका सरकार चाहिँ थियो र सरकारको अगेन्स्टमा हाम्रो देशले आफ्नो लगानी जुन चाहिँ नीतिहरू छ त्यसलाई चाहिँ प्रभावकारिता साथ लागू गर्न सकिरहेको अवस्था थिएन र त्यस कारणले गर्दाखेरि 2017 को जति प्रतिबद्धता भएको थियो त्यो हाम्रो लागि चाहिँ सुखद र राम्रो हुन सकिरहेको अवस्था थिएन। र अहिले हामीले यदि 2019 सालको लगानीलाई सम्मेलनलाई हेर्ने हो भने यसको मुख्य कुरा नेपाललाई प्रोमिजिङ चाहिँ तपाईँको इन्भेस्टमेन्ट डेस्टिनेसन बनाउने हो र यसमा के आशा गरिरहेको छ भन्दाखेरि सरकारका केही तथ्यगत डकुमेन्टलाई हेर्ने हो भने 30 खरब रुपियाँको आशा गरिएको छ र अहिले हामी सुन्छौँ करिब करिब 73वटा राज्यको योजनाहरू परियोजनाहरूलाई त्यसमा समक्ष प्रस्तुत गर्ने र त्यसपछि गएर करिब करिब 700 जना भन्दा 700को हाराहारी चाहिँ 13-14 राष्ट्रको चाहिँ सहभागिता जनाउने र यसमा तपाईँले केलाउनु भयो भने चीन र भारतकै बढी देखिन्छ। र यो सन्दर्भमा अब हिजोको र 2017को यदि हामीले विवेचना गर्ने हो भने हामी आशा गर्न सक्छौँ, तर हामीले उनीहरूलाई कन्भिन्स या चाहिँ कन्फिडेन्समा लिएर त्यो चाहिँ गर्न सक्छौँ कि सकिँदैन भन्ने कुरा चाहिँ साह्रै महत्त्व छ। र त्यसको लागि हामीले तयारी के गर्नु भन्ने कुरा 10वटा हाम्रो सेक्टरमा छ। 10वटामा हामीले एउटा लगानी ऐनमा थोरै सुधार गर्यौँ र इन्भेस्टमेन्ट गाइडलाइनमा सुधार गर्यौँ र त्यसपछि गएर यो बुट र तपाईँको पब्लिक प्राइभेट पार्टनरसिपको चाहिँ ऐनमा थोरै सुधार गर्यौँ र त्यसले अरू बाँकी ऐनमा हामीले सुधार गरेका छैनौँ। ती ऐनहरू सबै चाहिँ तपाईँको नियमन यो लगानीलाई चाहिँ नियमन गर्ने हिसाबका देखिन्छन्। अब हामी सरकारले स्पष्ट के हुनु पर्यो भन्दाखेरि हामी लगानीको लागि र खुल्लापनको लागि उदार हो कि होइन एउटा कुरा। दोस्रो कुरा सरकारको कतिवटा क्रियाकलापहरू अनुदार छन् र त्यो दोस्रो कुरा तपाईँको चाहिँ हामीले तपाईँको जुन लगानी आकर्षित गर्ने हो भने हामी लगानी प्रवर्धन गर्न खोजेको हो या नियमन गर्न खोजेको हो, त्यो पनि स्पष्ट हुनु जरुरी देखिन्छ। र त्यो भयो भने मात्रै हामीले जति अनि साथसाथमा हामीले अनुगमन लगानी बोर्डलाई गरौँ या अन्य संरचना बनाऊ, यो लगानी जति प्रतिबद्धता गरेको हुन्छ त्यसलाई चाहिँ क्रमबद्ध रूपमा डे वानदेखि तपाईँको त्यसको अनुगमन गर्नुपर्ने, त्यसलाई प्रवर्धन गर्नुपर्ने काम चाहिँ गर्नुपर्छ र उसको समस्या छ भने हामीले सुल्झाइदिनुपर्ने आवश्यकता देखिन्छ। अनि मात्रै हाम्रो यो जुन 2019 को लगानीमा जति प्रतिबद्धता आउँछ त्यो चाहिँ हामीले तथ्यगत रूपमा एउटा रियालिटीमा हामीले पाउन सक्छौँ।
अब जस्तो लगानी आकर्षित गर्दै गर्दाखेरि हामी भारत यति ठुलो बजार छ, चीन यति ठुलो बजार छ, अर्थतन्त्रको हिसाबमा दुवै प्रतिस्पर्धी भइराखेका छन्, विश्वमा लिड गरिराखेका छ चीनले भन्दै गर्दाखेरि त्यो बजारको लोभ देखाएर हामी नेपालमा लगानी गर है, तिमीहरूलाई दुईतिर बजार छ मात्रै भनेर बस्ने हो कि अथवा हामीले पनि केही गरेर देखाउने हो यो बिचमा?
होइन,
अब यहाँ लगानीकर्ताहरू अथवा उद्योग धन्दा चलाउनेहरू भनिराखेका छन्, जनशक्ति पनि छैन, मजदुर पाइराखेका छैन, काम गर्ने मजदुर हुँदैनन्, काम गराउने वातावरण छैन।
हामीले राज्यले तपाईँको चाहिँ श्रमलाई चाहिँ बाहिर पठाउने जुन नीति लिइरहेको छ त्यसले गर्दाखेरि श्रम बजारको अवस्था कति चाहिँ माग छ, कति तपाईँको चाहिँ सप्लाई चाहिँ आपूर्ति छ भन्ने कुरामा अलमल छ, असन्तुलन अवस्था छ। त्यो कुरा कृषि क्षेत्रमा तपाईँले हेर्नुभयो भने अहिले प्रायः जस्तो गाउँघरमा कृषि तपाईँको हुन सक्ने अवस्था छैन, किन भन्दाखेरि श्रम छैन, हामीसँग श्रम शक्ति छैन बाहिर गएको कारणले गर्दाखेरि। त्यस्तै इन्डस्ट्रीको केसमा चाहिँ नि हामीले उद्योग विश्वविद्यालयले उत्पादन गरेका मान्छे छौँ र सिटिभिटीले उत्पादन गरेका मान्छे पनि हामीसँग छ, तर हाम्रो बजार चाहिँ नि एकदमै इम्पर्फेक्ट भएको कारणले गर्दाखेरि त्यो जोड्न सकिरहेको अवस्था छैन र जहाँ कहीँ न कहीँ तपाईँको समस्या छ। त्यसले गर्दाखेरि उहाँहरूले भन्नु जायज हो। यदि त्यो लिङ्क भएको भए तपाईँको त्यो सिचुएसन हुँदैन थियो। अहिलेसम्म पनि हाम्रो श्रम बजार चाहिँ इन्फर्मल चाहिँ अनौपचारिक रूपमा नै हामीले पाउन सक्छौँ। त्यसले गर्दाखेरि त्यसलाई औपचारिक बनाउने काम र गर्न सकियो भने मात्रै यो सिचुएसन र पनि थाहा पाउँछौँ। दोस्रो कुरा कहाँनिर हाम्रो समस्या छ भन्ने कुरा हामी समाधान गर्न सक्छौँ। तर त्यो नहेरिकन राज्यले विप्रेसनको लागि मात्रै विदेशमा कोरियामा, जापानमा र अन्य राष्ट्रमा चाहिँ एक्सपोर्ट गरिरहेको अवस्था छ र त्यसले गर्दाखेरि हाम्रो श्रम बजारलाई धक्का पुग्ने र जुन चाहिँ हाम्रो चाहिँ कम्प्यारेटिभ बेनिफिट हो त्यो कम्प्यारेटिभ बेनिफिट तपाईँको चाहिँ विश्व सामान्य र लगानीकर्तालाई देखाएर लगानी आकर्षित गर्नुपर्ने र जसको लागि आउने हो त्यो चिज नभएपछि हाम्रो लगानीमा तपाईँको चाहिँ कन्फिडेन्स चाहिँ कम हुन्छ कि भन्ने तपाईँको शङ्का गर्न सक्ने अवस्था छ। किन भन्दाखेरि तिनवटा चिज यदि हामीले देशको कुरा गर्ने हो भने हामीसँग तपाईँको चाहिँ हाइड्रो हो एउटा पोटेन्सियल जहाँ हामी कम्प्यारेटिभ बेनिफिटमा उच्च छौँ, दोस्रो भनेको टुरिज्म हो र तेस्रो भनेको तपाईँको चिप लेबर नै हो। त पोलिटिकल क्यारेक्टर भए पनि हामीसँग भएको चिप लेबर हो र सरकारले तपाईँको प्रस्तुत गर्न लागेको लगानी सम्मेलनमा आफ्नो प्रेजेन्टेसनमा पनि चिप लेबरलाई तपाईँको अगाडि सारेको हामी पाउन सक्छौँ र अन्य क्षेत्र पनि छ जहाँ अझै पनि तपाईँको वातावरण बढिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि हामीले श्रम चाहिँ बाहिर पठाउने क्रममा हामीलाई आवश्यकता कति छ, कृषि क्षेत्रमा कति श्रम आवश्यक छ, उद्योग क्षेत्रमा कति आवश्यक छ, त्यो मूल्याङ्कन गरेर कति चाहिँ त्यसमा आपूर्ति गर्न सक्छ। यदि हामीले लगानी भित्र्यायौँ भने त्यसको लागि कति श्रम चाहिन्छ भन्ने हिसाब किताब पनि हाम्रो आवश्यकता छ। त्यो चिजलाई चाहिँ अनसुनी गरेर इग्नोरेन्स गरेको हामीले पाउँछौँ।
त्यसले गर्दाखेरि सिरियसली यसलाई चाहिँ तपाईँको अध्ययन गरेर इम्पेरिकली तपाईँको हेरेर यो चिजहरूलाई पोलिसीमा रिफ्लेक्सन गर्ने भन्दा पनि एडक बेसिसमा धेरै कुराहरू आएको हामीले पाउन सक्छौँ, जसले गर्दाखेरि लगानीकर्ता आउने दिनमा कन्फिडेन्समा नहुन सक्ने हो कि भन्ने सम्भावना ज्यादा छ।
प्रतिबद्धता चाहिँ आउँछ, तर लगानीको सन्दर्भमा अथवा लगानी गर्ने र यहीँनिर उत्पादन गर्ने, यहीँनिर रोजगारीको अवसर सिर्जना गर्ने पाटोमा चाहिँ हामी फेरि पनि हिजोकै इतिहासको शिकार हुन्छौँ कि भन्ने त्रास यथावतै छ आजका दिनसम्म।
स्वाभाविक रूपमा त्यो चाहिँ
त्यसको लागि हामीले के के सुधार गर्नु?
सरकारमा भर पर्छ त्यो। अब सरकारको तपाईँले हेर्दाखेरि हामीसँग दुई,
अब यहाँनिर त हामी भन्छौँ यो नेपालमा कम्युनिस्टको सरकार छ भनिराखेका छौँ, प्रजातन्त्रवादी मुलुकहरूबाट एउटा एक खालको संशयपूर्ण आशंका व्यक्त भइराखेको छ, सरकारका व्यवहार र गतिविधि पनि त्यही बाटोमा गइराखेका भनेर टिका टिप्पणी हामीले आन्तरिक रूपमै गरिराखेका छौँ, भोगिराखेका छौँ भन्दाखेरि अब यस्तो पृष्ठभूमिमा ती लगानीकर्ताहरूलाई आऊ यहाँनिर लगानी गर, यहाँनिर तिमीहरू कमाएर खाऊ, लैजाऊ, नाफा गर भनेर आह्वान गर्दै गर्दाखेरि हामीले नि केही गरिदिनु पर्ने होला नि।
त्यो त स्वाभाविक रूपमा
फेरि यता कर्मचारी तन्त्रसँग जोडिएको झन्झट आफ्नो ठाउँमा छ, फेरि
हामीले चीनको यदि लगानी वातावरणलाई हेर्ने हो भने प्रायः जस्तो कम्युनिस्ट सुधार, कम्युनिस्ट सरकारहरू प्रोग्रेसिभ हुन्छ र त्यसले तपाईँको चाहिँ आफ्नो लगानीको वातावरण बनाउनको वातावरण चाहिँ बनाइरहेको अवस्था हामीले पाउन सक्छौँ। र त्यसको क्रममा यदि तपाईँले हेर्नुभयो भने श्रममा राजनीति छैन त्यहाँ, एउटा पाटो। दोस्रो पाटो, तपाईँ लगानी गर्न चाहनुहुन्छ भने खुल्ला रूपमा तपाईँलाई चाहिँ सेजमा के के चाहिने हो त्यो उपलब्ध गराइदिन्छ र तपाईँलाई चाहिँ जुन दर्ता गर्ने कुरा हो, अन्य चाहिँ फ्याक्टर्स अफ प्रोडक्सनका कुराहरू भए ती सबै चिजमा उसले फेसिलिट गरिदिन्छ। अब हाम्रो सरकारले पनि के गर्नु जरुरी छ भन्दाखेरि जुन यदि कम्युनिस्ट सरकार हो, यदि तपाईँ चाहिँ चाइनाकै मोडेललाई चाहिँ हामीले अँगाल्ने हो भने श्रमको विषयमा पोलिटिक्सलाई फ्री गरिदिनु पर्यो र श्रमलाई चाहिँ हाम्रो इफिसियन्ट बनाउनु पर्यो, जसको लेबर प्रोडक्टिभिटी चाहिँ हाई हुनु पर्यो। अहिले पनि लेबर प्रोडक्टिभिटी चाहिँ हाम्रो हाई छैन, एउटा पाटो। दोस्रो पाटो, हामीले तपाईँको सेज करिब करिब चाहिँ 21वटा सेज चाहिँ तपाईँको घोषणा गरेका थियौँ 2016।
घोषणा गरेको छ
यो एफडिआई र सेज भनेको तपाईँको स्पेसल इकोनोमिक जोन एकदमै तपाईँको एट्याचमेन्ट भएको चिज हो। तर तपाईँले हेर्नुभयो भने 3वटा सेजमा मात्रै हामीले ल्यान्ड एक्विजिसन गरेका छौँ, अरू सबै फिजिबिलिटी स्टडी छ। भन्न खोजे तपाईँले लगानी ल्याएको लगानी कहाँ तपाईँको इन्डस्ट्री इस्ट्याब्लिस गर्ने भन्ने कुरा हामी स्पष्ट छैनौँ। यदि तपाईँले चीनमा हेर्नुहोस्, इजिप्टमा हेर्नुहोस्, पाकिस्तानमा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, उनीहरूले एफडिआई ल्याएर कहाँ राख्ने भन्दाखेरि सेजमा राख्ने हो। र त्यो सेजको ठाउँ चाहिँ किन भन्दाखेरि स्पेसल इकोनोमिक जोन हुन्छ, जहाँ तपाईँको उसलाई चाहिने पूर्वाधारहरूदेखि लिएर सबै चिज वान विन्डो पोलिसी, वान अम्ब्रेलामा तपाईँको सबै चिज फेसिलिट हुन्छ।
पूर्वाधार।
र अहिले हाम्रो त्यो अवस्था छैन। हेर्नुहोस्, अर्को कुरा, यदि हामीले करप्सनलाई तपाईँको कुनै पनि एफडिआईको इन्भाइरोमेन्टमा इन्स्टिट्युसनल फ्याक्टरमा गभर्नेन्सको कुरा पनि हुन्छ। त्यो गभर्नेन्समा करप्सन भनेको किरा लागेको हो। किरा लागेको तपाईँको चाहिँ प्रशासनले, हाम्रो चाहिँ प्रशासनिक संयन्त्रले कसरी इफिसियन्ट र इफेक्टिभ तरिकाले मान्छेलाई जुन आउने लगानीकर्तालाई तपाईँको चाहिँ आकर्षित र उसलाई सर्भिस दिन सक्छ, त्यो महत्त्वपूर्ण पाटो छ। यदि हामीले लगानी चाहिँ करप्सन पर्सपेक्टिभ इन्डेक्समा हेर्ने हो भने साउथ एसियामा नेपाल तेस्रोमा छ। कसरी त्यसलाई चाहिँ तपाईँको टुङ्ग्याउने, यसमा सरकार एकदमै चाहिँ तपाईँको अग्रसर हुनुपर्छ। अहिले तपाईँ यदि हेर्नुभयो, पत्र पत्रिकाका कुराहरूलाई अध्ययन अनुसन्धान गर्नुभयो भने सरकार तपाईँको इन्स्टिट्युसनल चाहिँ यो सब, जस्तै तपाईँले एउटा कुरा भन्नु म भन्न चाहन्छु, जस्तै हाम्रो 10% चाहिँ सरकारले लेगल कर तपाईँको कमिसन राखेको छ, त्यसले कस्ट अफ प्रोडक्सन त बढ्छ नि त हो। त्यस कारणले गर्दाखेरि त्यस्ता चिजहरू हटाउनु पर्यो, प्रोक्योरमेन्टमा इम्प्रुभमेन्ट गर्नु पर्यो र अन्य कुराहरू चाहिँ जुन चाहिँ करप्सनका कुराहरू छ त्यसलाई चाहिँ विधिको शासनले दण्ड सजाय दिनु पर्यो, अनि मात्रै तपाईँको सर्भिस डेलिभरी। जस्तै सिङ्गापुरमा तपाईँ कुरा गर्नुभयो भने एक दिनमा एउटा फर्म तपाईँले इस्ट्याब्लिस दर्ता गरेर इस्ट्याब्लिस गरेर रन गर्न सक्नुहुन्छ। नेपालको केसमा लिने हो भने महिनौ समय लागिरहेको हुन्छ। त्यसले गर्दाखेरि लगानीकर्तालाई धैर्यता हुन्छ र भने ऊ नेपालमा लगानी गरेर नाफा कमाउन चाहन्छ, एकातिर नेपाललाई सहयोग गर्न चाहन्छ, अर्कोतिर ऊ आफू नाफा। तर झन्झट भयो भने तपाईँको उसले गर्न त चाहना राख्दैन नि त।
तर हामी त्यो झन्झटको सन्दर्भ चाहिँ हाम्रो नीतिमा अथवा हाम्रो त्यो सिस्टममा छ भन्ने भन्दा पनि कर्मचारीहरू झन्झटिला भए भनेर उनीहरूको थाप्लोमा हालिदिन्छौँ कि समग्रतामा त्यो प्रवृत्तिमा पनि समस्या हो कि।
होइन, कर्मचारी त सरकारको संयन्त्र भइहाल्यो नि, त्यो त सरकारको भर परिहाल्यो। एउटा सरकार जुन चाहिँ नि क्याबिनेटले या सरकारले तपाईँको लगानीलाई आऊ आऊ भन्ने अनि उसकै तल निकाय भएको चिजले तपाईँको डन्ठा हिर्काउने या समस्या क्रिएट गरिदिने हो भने त लगानी कसरी आउँछ? त्यो त हाम्रो दैव चरित्र भइहाल्यो नि।
त्यसले गर्दाखेरि यो सबै कुरा गर्दा पनि हामीले सेज पहिलो इम्पोर्टेन्स हो, सेज इम्प्लिमेन्टेसन हो।
पूर्वाधार चाहियो सबैभन्दा पहिले।
पूर्वाधार चाहिँ त्यहाँ तपाईँको पूर्वाधार हुन्छ, सबै चिज हुन्छ, वान विन्डो पोलिसीमा सबै वातावरण हुन्छ, तर त्यो चिज त प्रोग्रेस भइरहेको अवस्था छैन नि। र त्यसले गर्दाखेरि त्यो एउटा ठुलो ब्यारियर छ। अर्को ब्यारियर भनेको कनेक्टिभिटी, वान बेल्ट वान आउला त्यो अर्को पाटो छ। यदि हामीले इन्डिया र नेपालको कुरा गर्ने हो भने हाम्रो ट्रान्सपोर्टेसन र कनेक्टिभिटीको कस्ट चाहिँ हाई छ र जसले गर्दाखेरि भ्यालु एडिसन इन्डस्ट्री जुन कम्पिटिटिभनेस छ त्यो कम्पिटिटिभनेस चाहिँ तपाईँको गुमाइरहेको अवस्था हामीले पाउन सक्छौँ। र यदि हामीले हेर्ने हो अहिलेको तपाईँको 2019 को लगानीमा लगानी सम्मेलनलाई हेर्ने हो भने हाम्रो इम्पोर्ट चाहिँ तपाईँको जुन चाहिँ ग्याप भइरहेको छ, इम्पोर्ट बढिरहेको अवस्था छ, करिब करिब 13 खरबदेखि 15 खरब हुन्छ भन्ने अनुमान गरिरहेको अवस्था छ। त्योमा त इम्पोर्ट सब्सटिट्युसन इन्डस्ट्रिजहरूको लागि त नेपाल त एकदमै ठुलो चाहिँ मार्केट हुन सक्छ नि त। चीन र इन्डियालाई मात्र देखाउनु जरुरी छैन। र अर्को कुरा हाइड्रो इलेक्ट्रिसिटीको कुरा गर्ने हो भने वान बेल्ट वान रोडको कुरा गर्दाखेरि पनि त्यहाँ तपाईँको इनिसिएसन के छ भन्दा इलेक्ट्रिकल नेटवर्क, इनर्जी तपाईँको नेटवर्क गर्ने पनि छ। र इन्डियाको कुरा गर्दाखेरि त्यहाँ हाम्रो कनेक्टिभिटी भइसकेको अवस्था छ। हामीले हाम्रो लोड सेडिङ हुँदाखेरि हामीसँग चाहिँ पावर डिफिसिट हुँदाखेरि हामीले इन्डियासँग इम्पोर्ट गरिरहेका छौँ विन्टर सिजनमा र त्यो करिब करिब 300 मेगावाट छ। अहिले ट्रान्समिसन लाइन बनिसकेको छ, अहिले हामीले एक्सपोर्ट गरिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि अब 2030 सम्म हामीले 15,000 मेगावाट चाहिँ इलेक्ट्रिसिटी उत्पादन गर्ने चाहिँ हाम्रो लक्ष्य राखेकोमा यो ठुलो कुरा हुन सक्छ। तर त्यो चाहिँ डिपेन्ड केमा हुन्छ भन्दाखेरि राजनीतिक संयन्त्र, राजनीतिक तपाईँको चाहिँ will power, साथसाथमा हाम्रो चाहिँ सरकारी जुन चाहिँ प्रशासनिक संयन्त्रको र हाम्रो चाहिँ इनोभेटिभ आइडियाले नै काम गरिरहेको हुन्छ। त्यो चाहिँ गर्न सकेन, त्यसमा हामीले पहल गर्न सकेनौँ, हाम्रो डेलिभरी इफिसियन्सी भएन र तपाईँको इफेक्टिभनेस भएन भने त्यसमा चाहिँ समस्या आउँछ। र अहिले तपाईँको एउटा कुरा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि हामीसँग अहिले दुईवटा चिज चाहिँ साह्रै इस्युको रूपमा आएको छ, एनसेलको कुरा र एउटा तपाईँको विप्लव चाहिँ विप्लव तपाईँको माओइस्टको कुरा।
मेलम्ची
एनसेलको कुरामा तपाईँको हेर्नुहोस्, प्रायः जस्तो मल्टिनेसनल कम्पनी हाम्रो इकोनोमी भन्दा ठुलो हुन्छ, त्यो कसैसँग तर्सिने आकार ठुलो हुन्छ, उसले गभर्नेन्स चलाएको हुन्छ।
आकार ठुलो हुन्छ,
अहिले हेर्नु न, एनसेलको एउटा केसलाई हेर्ने हो भने तपाईँको राजनीतिक कर्मीलाई, राजनीति गर्ने मान्छेहरूलाई चुनावको खर्च दिएर तपाईँको 20 अरब दिएको भन्ने डिस्क्लोज भएको छ। राज्यलाई नोक्सानी गरेर तपाईँको त्यो चिज भएको देखिन्छ र त्यसले गर्दाखेरि उनीहरूको लागि त कस्ट कम भयो नि, सुपर तपाईँको नर्मल त प्रफिट हुने भयो नि त, तर देशले त पाउने कुरा त भएन नि। एफडिआई आएर पनि त्यो चिज त पाउने सिचुएसन भएन। अझ आएर कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हुनुपर्नेमा त्यो चिज पनि त्यस्तो चाहिँ तपाईँको इस्यु भइसकेपछि ठुलो तपाईँको त्यो लगानी सम्मेलनमा ठुलो प्रश्नको रूपमा उठ्नेवाला छ। र विप्लवलाई तपाईँको चाहिँ विप्लव एउटा राजनीतिक विचार बोकेको पार्टीको रूपमा हामी लिन सक्छौँ। त्यसले क्रियाकलाप नगरे पनि सरकार तपाईँको एग्रेसिभ भएर लागिसकेपछि त्यसले के देखाउँछ भन्दाखेरि विप्लव तपाईँको चाहिँ कहीँ न कहीँ इन्सेक्युरिटी तपाईँको बढाउने र त्यसले क्रिटिकल सिचुएसन क्रिएट गर्ने हिसाबमा जान सक्छ।
रियाक्सन त होला,
त्यसको रिजल्ट तपाईँको एनसेलका विभिन्न टावरहरू तपाईँको ध्वस्त गरेको अवस्था छ, नोक्सानी त भएको छ र मेसेज त गएको छ।
मेसेज त गइराखेको छ।
त्यसले गर्दाखेरि त्यसले तपाईँको लगानी सम्मेलनलाई यो दुईवटा इस्यु लगानी सम्मेलनमा ठुलो इस्युको रूपमा उठ्न सक्छ। किन भन्दाखेरि लगानीकर्ताले हेर्ने भनेको उसले प्रफिट हेरेको हुन्छ र साथसाथमा जोखिम हेरेको हुन्छ। कमसेकम जोखिम होस् र बढीभन्दा बढी प्रफिट लगानी गरेपछि होस् भन्ने चाहना राखेको हुन्छ र त्यो चिज भएन भने लगानी विकर्षण हुने, लगानी तपाईँको उनलाई कन्फिडेन्स नहुने कुराहरू सम्भावना ज्यादा हुन सक्छ।
अर्को चाहिँ जस्तो यो बिचमा हामीले आफैले पनि लगानी गरेर ठुल्ठुला कुनै प्रोजेक्टहरू गरेको उदाहरण छ। जस्तो भनौँ न, हामीले मेलम्ची प्रोजेक्ट सकिदिएको भए एउटा त सकियो, मेलम्चीको पानी हामीले काठमाडौँमा झार्यौँ भनेर देखाउन सक्थ्यौँ होला। माथिल्लो तामाकोसीको कुरा हामीले धेरै सुन्यौँ, त्यो पनि तयारी अवस्थामा छैन। लगानीका लागि हाम्रा, किनभने योजनाहरू लम्बिराख्ने के झन्झटिलो प्रक्रिया छँदैछ। लगानी गरिसकेपछि त्यो पूर्वाधार तयार हुनको लागि अथवा त्यसले उत्पादन दिन सुरु गर्नको लागि समय लम्बिँदै जाने, लागत बढ्दै जाने, यो अवस्थाले पनि त बिच्क्याउला नि लगानीकर्तालाई।
स्वाभाविक रूपमा अहिले अब जस्तै मेलम्चीको कुरा गर्नुभयो, त्यसमा अब
कमिसनको कुरा जोडेर आइराखेका छन्, अन्तर्राष्ट्रिय ठेकदारहरू छन्।
ठेकदारहरू तपाईँको फर्केको छ। यसले पनि के देखाउँछ भन्दाखेरि वैदेशिक लगानीकर्ताहरूलाई अलिक त्रसित बनाउने सिचुएसन छ र यसलाई सरकारले यी कुराहरूलाई तपाईँको चाहिँ एकदमै सम्बोधन गरेर टुङ्ग्याएर तपाईँको चाहिँ लगानी सम्मेलन गरेको भए त्यसले एउटा ठुलो काम हुन्थ्यो। तर अब हामीले यो जस्तै यो विभिन्न तपाईँको चाहिँ क्रियाकलाप तपाईँले हेर्नुभयो भने 2062देखि 63देखि अहिलेसम्मको पिरियडलाई हेर्नुभयो भने नेपाल राज्यले पहिलो प्राथमिकता दिएको राजनीति हो।
हामी राजनीति उत्पादन गरिरहेका छौँ, राजनीतिक वितरण गरिरहेका छौँ, राजनीतिकलाई तपाईँको चाहिँ जीवनयापन गराइरहेका छौँ, राजनीतिलाई तपाईँको हाम्रो चाहिँ खुल्ला छुट चाहिँ हामी फुर्सदको समयको लागि एउटा आनन्द लिने विषयवस्तु बनाइरहेका छौँ।
उपभोग गरिरहेछ।
तर हामी त्यति सिरियसली त्यसलाई त्यो भन्न खोजेको छ नि, हाम्रो पहिलो प्राथमिकता राजनीति, दोस्रो प्राथमिकता राजनीति, तेस्रो प्राथमिकता राजनीति, चौथो प्राथमिकता राजनीति। त्यो भइसकेपछि हामी कसरी तपाईँको अरू कार्यक्रमहरू र आर्थिक ठुला ठुला परियोजनाहरू अगाडि सार्न सक्छौँ। जस्तै अहिले मेलम्ची हामीसँग थियो, त्यो ठुलो अवसरको रूपमा थियो र अहिले सिद्धिने क्रममा हामीसँग न्युज आउँदाखेरि गत सालको यो गएको दशैंमा तपाईँको यो पानी आउँछ भन्ने आशा गरिरहेको अवस्था थियो। एउटा तपाईँको कमिसनको लफडाले गर्दाखेरि समस्या भयो। भन्न खोजे कुनै पनि चिज हामी लगानीकर्तालाई चाहिँ आकर्षित गरिसकेपछि, माला लगाएर स्वागत गरिसकेपछि त्यसलाई तपाईँको डन्ठा हिर्काउन थाल्नुभयो भने उसको कस्ट अफ प्रोडक्सन बन्छ। उसलाई तपाईँले नेपालमा लगानी गर्नुपर्छ भन्ने जरुरी छैन नि त। र त्यसले गर्दा विकल्प धेरै छ।
विकल्पहरू धेरै छन् उसँग,
र हामीसँग यदि साउथ एसियाकै कुरा गर्ने हो भने बङ्गलादेश हुनसक्छ, श्रीलङ्का हुनसक्छ, पाकिस्तान हुनसक्छ, यी चिजहरू तपाईँको हाम्रो सामुन्ने छ। त्यसले गर्दाखेरि सरकारको गुड गभर्नेन्सको पिक्चर पनि इन्टर्नल हिसाबमा र सरकारको प्रणालीहरू भए, सरकारका तपाईँको सर्भिस डेलिभरीका कुराहरू भए, त्यसमा प्रभावकारी भएर त्यो चिज पनि आउनु जरुरी छ। साथसाथमा हामी तपाईँको बाहिर जुन चाहिँ डिप्लोमेटिक हिसाबमा हाम्रो रिलेसनसिप चाहिँ इस्टाब्लिस गर्दाखेरि हाम्रो चाहिँ तपाईँको देशको सिचुएसन, आर्थिक अवस्था र हाम्रो ट्रेड ओपननेस भयो, तपाईँको चाहिँ हामी ट्रेड ओपननेस भयो, लिबरलाइजेसनका कुरा भए, अन्य तपाईँको कुरा क्रिया रिफर्मका कुराहरूलाई हामीले कसरी गरिरहेका छौँ भन्ने कुरा, कसरी प्रेजेन्ट गरिरहेका छौँ भन्ने कुरा पनि महत्त्व राख्छ। त्यसले गर्दाखेरि लगानीकर्ताहरू आज यो लगानी सम्मेलन गरेकै आधारमा मात्रै कन्फिडेन्समा आउने र त्यो विश्वसनीय भएर तपाईँको लगानी गर्ने अवस्था छैन। उनीहरू तपाईँ एकदमै अपडेट छन्।
उनीहरू अपडेट छन् हरेक घटना।
उनीहरूले क्रमबद्ध रूपमा आफ्नो तपाईँको रिसर्च चाहिँ सेल राखेर कन्टिन्युसली तपाईँको चाहिँ स्टडी गरिरहेको अवस्था हुन्छ। त्यो अवस्था भएकोले उनीहरू वेट एन्ड सी पनि गर्न सक्छ र त्यो वेट एन्ड तपाईँको चाहिँ एक्टिभ चाहिँ एक्सन पनि गर्न सक्छ। तर डिपेन्ड तपाईँको चाहिँ लगानीकर्ता जुन एफडिआईको कुरा गर्दाखेरि पूर्ण रूपमा हामीले अपिल गर्ने हो, प्लेज गर्ने हो, प्लिज तपाईँको चाहिँ लगानी गर्न आउनुहोस् भनेर। तर डिपेन्ड चाहिँ केमा भन्दाखेरि उसको लगानीकर्ताको व्यवहार र उसको निर्णयमा भर पर्छ। र त्यो निर्णयको भर चाहिँ तपाईँको उसले यदि नाफा देख्यो आउँछ, नाफा देखेन तपाईँको आउने सम्भावना कम हुन्छ। जस्तै तपाईँलाई म एउटा चिज उदाहरण दिन चाहन्छु। मोदीजीले तपाईँको वर्ल्ड वाइड चाहिँ टुर गर्नुभयो। उहाँको 5 वर्षको पिरियडमा हेर्ने हो भने उहाँ 365 दिनमा सायद तपाईँको 350 दिन चाहिँ वर्ल्ड टुर गर्नुहुन्छ। तर उहाँको पिरियडमा तपाईँले एफडिआई हेर्ने हो भने शून्य बराबर थियो। अब भन्नुहोस् न, मोदी इन्डियामा तपाईँको ठुलो चाहिँ मार्केट छ, ठुलो सम्भावना छ, हामी कहाँ भन्दा पनि तपाईँको लेबर चिप छ, कनेक्टिभिटी राम्रो छ, त्यसपछि गएर
मार्केट ठुलो छ, इन्टरनल मार्केट।
रिसोर्सेसहरू छ, र मेटेरियल्सहरू, मार्केट ठुलो छ र साथसाथमा इकोनोमिक ग्रोथको सम्भावना बोकेको तपाईँको राज्यको रूपमा छ। त्यो ठाउँमा मोदी जस्तो मान्छेले मार्केटिङ गर्दाखेरि लगानी आएन। हेर्नुहोस्, अब भन्नुहोस् न,
हामीले योभन्दा अगाडि विश्व आर्थिक मञ्चको बैठकमै गएर प्रधानमन्त्रीले पनि भन्नुभएको हो नि, यहाँ लगानीका लागि उपयुक्त वातावरण छ, ल आऊ नेपालमा लगानी गर। तर यसो गरेर मञ्चमा भेला गरेर भन्दै गर्दाखेरि समग्रतामा हाम्रो चित्र बाहिर कस्तो गइराखेको छ भनेर पनि हामीले हेर्नु पर्यो।
त्यो महत्त्व पनि पूर्ण। मैले यहाँ एउटा चिज के जोड्न चाहे, मोदी जस्तो क्रेडिबिलिटी भएको लिडरले बोल्दा र अपिल गर्दा लगानी आउँदैन। हेर्नुहोस्, भन्न खोजे लगानीकर्ताको उसको डिसिजन मेकिङ जुन प्रोसेस छ, उसको तपाईँको चाहिँ नि त्यो प्रोसेसमा मात्रै लगानीकर्ता आकर्षित हुने हो। ल इन्डिया पनि ठुलो हो, चाइना पनि, त चाइनामा गइराखेको छ पोलिटिकल तपाईँको हेर्नुहोस् कम्युनिस्ट सरकार भए पनि, भारत चाहिँ तपाईँको डेमोक्रेटिक राज्य भए पनि त्यहाँ गइरहेको अवस्था छैन। अब हाम्रोमा के छ भन्दाखेरि लिडरमा क्रेडिबिलिटी कति छ, आज एउटा चिज बोल्या छ, भोलि अर्को चिज बोल्या हुन्छ, त्यो चिजमा क्रेडिबिलिटी भएन नि त। आज मलाई तपाईँलाई मक्ख पार्नको लागि एउटा चिज बोल्या हुन्छ, त्यो हिसाबमा लगानी आयो भने त जोखिम हुन्छ नि। अर्को कुरा, जस्तै लगानीमा तपाईँको नेसनल कन्सेन्सस चाहिन्छ। त्यो नेसनल कन्सेन्सस अहिलेको लगानी सम्मेलनमा जुन चाहिँ हामीले ऐनहरू पास गर्यौँ, बिना छलफल फास्ट ट्र्याकमा गर्यौँ, त्यसले विपक्षलाई तपाईँको चिराएको र त्यसले नेसनल कन्सेन्सस तपाईँको लिएको पाइँदैन।
चिडियाएको छ।
र त्यो गर्दाखेरि भोलि नेक्स्ट गभर्मेन्ट अर्को आउँदाखेरि यो नीतिहरू जुन लगानीलाई अहिले प्रतिबद्धता जाहेर गरेको छ राज्यले, त्यो जाहेर गरेको त परिवर्तन हुन सक्छ नि त। र त्यसले गर्दाखेरि अहिले सोच्नुपर्ने यो लगानीकर्ताले यो कुरा हेरेको हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीले लगानीकर्तालाई आश्वस्त गर्दै गर्दाखेरि हामीले विपक्षलाई पनि तपाईँको चाहिँ कन्फिडेन्समा लिएर र उनीहरूलाई भोलि लङ, यो त लगानी भने त लङ टर्म नेचर हो नि, सर्ट टर्म नेचर होइन।
दीर्घकालिक भयो,
लङ टर्ममा उनीहरूलाई तपाईँको फाइदा हुने र साथसाथमा यो देशको राष्ट्रिय हितको हिसाबमा पनि हुनुपर्ने हुन्छ। जस्तै एनसेलको केसमा एउटा नेतालाई तपाईँको चाहिँ चन्दा दिएर अर्को राज्यलाई लस गर्ने हो भने त्यो त एफडिआई त हाम्रो लागि फाइदाजनक भएन नि त।
घातक भयो,
र त्यसले गर्दाखेरि अर्को कुरा हामीले यदि हेर्दै जाने हो भने लगानीकर्ताको हिडन एजेन्डाहरू हुन्छ। त्यो भनेको जहाँ जहाँ मार्केट इम्पर्फेक्सन हुन्छ, जहाँ जहाँ तपाईँको चाहिँ गुड गभर्नेन्सहरू हुँदैन, जहाँ जहाँ तपाईँको विधिको शासन हुँदैन र विकनेसेसहरू हुन्छ, त्यहाँ चाहिँ उनीहरू लगानी गर्न इच्छुकता हुन्छ कति लगानीकर्ताहरू।
छिद्रहरू,
र अहिले हामीले यदि हेर्ने हो भने हाम्रो देशको लागि तपाईँको इन्डिभिजुअल लगानी चाहिँ बढी आइरहेको र इन्स्टिट्युसनल लगानी कम आइरहेको सिचुएसन छ। तर यदि हामीले चीन र भारतको कुरा गर्ने हो भने सरकार पछाडि बसेर तपाईँको उसको जुन अर्थ पोलिटिकल जुन चाहिँ मिसन छ या पोलिटिकल चाहिँ अर्थ राजनीतिको चाहिँ ध्येय छ र नियत छ, त्यो कुरा चाहिँ हिसाबले लगानीहरू आइरहेको हामीले पाउन सक्छौँ।
संस्थागत लगानीहरू बढी छन्।
त्यसले गर्दाखेरि हामीले निर्णय गर्नु के पर्यो भन्दाखेरि हामी के चाहन्छौँ र कस्तो लगानी चाहन्छौँ र कुन लगानी ल्याउँदाखेरि हाम्रो चाहिँ तपाईँको इकोनोमी इन्भेस्टमेन्ट साइज चाहिँ त बढ्न सक्छ र क्यापिटल तपाईँको चाहिँ स्टकहरू बढेर उसको प्रोडक्टिभ क्यापिटल आउटपुट रेसियो बढ्न सक्छ र साथ त्यसले हाम्रो चाहिँ सस्टेनेबल इकोनोमिक ग्रोथ रेट चाहिँ हाई उच्च चाहिँ हासिल गर्न सकेर तपाईँको एसडिजीको गोल चाहिँ हासिल गर्न सक्ने हुन्छ भन्ने हिसाबमा हामीले तय गर्नुपर्ने हुन्छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
अर्थविद डाक्टर रघुवीर विष्ट, समग्रमा आसन्न लगानी सम्मेलन नेपाल सरकारले विश्वभरिका लगानीकर्ताहरूलाई नेपालमा लगानी मैत्री वातावरण छ, राजनीतिक स्थायित्व भयो, स्थायी सरकार बन्यो, अब लगानी गर्न आऊ, यहाँ सम्भावनाहरू थुप्रै छन् भनेर आश्वासन बाँडिराखेको छ, विश्वस्त पार्न खोजिराखेको छ। तर विगतमा हामीले लगानी सम्मेलन गरेको र लगानी सम्मेलनमा व्यक्त भएका प्रतिबद्धता पछाडिका परिणामहरू हेर्ने हो भने परिस्थिति निराशाजनक छ। यो अवस्थामा आसन्न लगानी सम्मेलनबाट हामीले के अपेक्षा गर्न सक्छौँ र लगानी सम्मेलनको पूर्व सन्ध्यामा हामीले करेक्सन गर्नुपर्ने ठाउँहरू के के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर संवाद गरौँ। समय अनि संवादका लागि डाक्टर रघुवीर विष्टलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।